एलआरमा स्वागत छ तपाईहरुलाई। यो चाहिँ बाको हो, बाकोको प्रजातिभित्र पर्छ। स्थानीय भाषामा यसलाई त भन्छ। यसको यतिकै धोएर पकाएर चाहिँ यसलाई सुप बनाएर थुक्पा जसरी खाने हो। यो चाहिँ बाहिर पठाउन अब टाढा टाढा र धेरै टाइम स्टक गर्नलाई अलिक सहज होस्। अहिले चाहिँ आगो हुँदैन, त्यो पिस्ने सिलौटाहरू चाहिने हुन्छ। तिनीहरू नभएको कारणले यसलाई चाहिँ पिठोमा बनाउनलाई यसरी धोएर सुकाएको छु। तपाईहरुलाई आवश्यकता परेको खण्डमा सोलुखुम्बु अर्ग्यानिकमा सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ म गाउँमै आएर, गाउँठाउँमै आएर चाहिँ यसरी धोएर सफा गरेको छु। यस्तो मजाले सफा गरेर ढुङ्गा माटोहरू हेरेर सफा गरेर यस्तो सेतै बनाएर यो सुकाएपछि यसलाई पिसेर म पिठो बनाएर रेडी गर्नेछु भन्न चाहे। अनि यसलाई चाहिँ पिठो बनाइसकेपछि तपाईहरुले सोलुखुम्बु अर्ग्यानिकमा अर्डर गर्न सक्नुहुन्छ। आवश्यकता भएको र थाहा भएको मान्छेलाई यो औषधिको रूपमा पनि प्रयोग गरिन्छ। यो त्यही 2000-2500 मिटरको हाइटमा फल्छ। यो सोलुखुम्बुमा चाहिँ पहिला परापूर्वकालदेखि चल्दै आएको खाँदै आएको खानाको प्रकारभित्र पर्छ। खाना भन्दा पनि यसलाई चाहिँ औषधिको रूपमा युज गरिन्छ। यो सतुवाहरू, तिनतलेहरू, त्यस्तै को चाहिँ सतुवा र तिनतले भन्ने एउटै हो, फेरि नाम फरक हो भए पनि वस्तु एउटै हो। तिनीहरू अन्तर्गतै पर्ने यो बाको अर्ग्यानिकभित्र चाहिँ आउँछ है। हस्, धन्यवाद, बाई। तपाईहरुलाई यस्ता आवश्यकता परेको खण्डमा सम्पर्क गर्नुहोला। हेलो एलआर यानि कि सोलुखुम्बु अर्ग्यानिकभित्र। Bye bye.